अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारले प्रदेशका 101 पर्यटकीय गन्तव्य पहिचान गर्ने भएको छ। पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धन गरी प्रदेशलाई समृद्ध बनाउने योजना अनुरूप 101 पर्यटकीय गन्तव्य पहिचान गर्न लागेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्द सिंह बुढाले बताउनुभयो। प्रदेशको समृद्धिको आधार नै पर्यटन भएकाले पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने योजना रहेको मन्त्री बुढाले जानकारी दिनुभयो।
प्रचारमा आउन सकेका छैन, ओझेलमा छन् र ती क्षेत्रहरूको पहिचान गरेर, पर्यटक क्षेत्रहरूको पहिचान गरेर 101 पर्यटन क्षेत्रहरू घोषणा गर्ने र त्यही 101वटा पर्यटन क्षेत्रहरूको दीर्घकालीन रूपमा त्यसलाई पूर्वाधारको हिसाबले होला, प्रचार प्रसारको हिसाबले, तपाईँको व्यवस्थापनको हिसाबले ती क्षेत्रहरूलाई कर्णाली प्रदेश सरकारले
जडीबुटी र पर्यटनको प्रचुर सम्भावना रहेको प्रदेशका ओझेलमा परेका धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्नेतर्फ मन्त्रालयले जोड दिएको जनाइएको छ।
सबै जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनको हामीले अभिलेख हेर्दाखेरि अहिले 4.5 लाखको हाराहारीमा पर्यटकहरू भित्रिएको अवस्था छ।
चालु आर्थिक वर्षमा मन्त्रालयको कुल बजेटको 58% पर्यटन विकास शीर्षकमा विनियोजन गरिएको छ।